सोधिन्छ। गणेशजीसँग भेट भयो भने पुरानो कुरा सोध्छु, उहाँले पनि मलाई पुरानो सोध्नुहुन्छ, तर बिचमा के के भइसकेको हुन्छ नि होइन, त्यस्तो खालको। पुराना साथी भेटिन्छन्, भर अभर सोधिन्छ, कस्तो छ जिन्दगीको सफर सोधिन्छ। पुराना साथी भेटिन्छन्, भर अभर सोधिन्छ, कस्तो छ जिन्दगीको सफर सोधिन्छ। एउटा कुरामा सधैँ अनुत्तरित हुन्छु म, जब कुरै कुरामा तिम्रो हालखबर सोधिन्छ। यो एउटा साथीलाई देखेपछि लेखेको हो। धुलोबाट नि मैदा निकाल्छ, आइडिया क्या कायदा निकाल्छ। धुलोबाट नि मैदा निकाल्छ, आइडिया क्या कायदा निकाल्छ। धन कमाउन ऊबाट सिकाउँ, कात्रोबाट नै फाइदा निकाल्छ। 500 रुपियाँ हानेछ क्या उसले एउटा के भएर हो। अनि मलाई चाहिँ एउटा यो सिर्जना आयो। प्रेमको बदलामा घृणाको सौगात देखियो, प्रेमको बदलामा घृणाको सौगात देखियो, घाउमाथि नुनचुक छर्ने आफन्तकै हात देखियो, घाउमाथि नुनचुक छर्ने आफन्तकै हात देखियो, प्रेमको बदलामा घृणाको सौगात देखियो, जलाउँछु भनेर आएकाहरू खरानी भएर गए, कठै दुश्मन र आगोको नि औकात देखियो। यो सबै दाजुहरूलाई, साथीहरूलाई, भाइहरूलाई, बहिनीहरू, साथीहरू सबैलाई यो सेयर गर्न चाहन्छु। उनी माला म धागोलाई प्रेम गर्छु, उनी पुतली म खागोलाई प्रेम गर्छु। अलिकति उल्टो त हुन पर्यो। उनी पुतली म खागोलाई प्रेम गर्छु, उनी माला म धागोलाई प्रेम गर्छु, उनी माला म धागोलाई प्रेम गर्छु, उनी पुतली म खागोलाई प्रेम गर्छु, छेउ नआऊ जलाएर खाग बनाउँछु भनिन्। उनी पुतली म खागोलाई प्रेम गर्छु, उनी माला म धागोलाई प्रेम गर्छु, छेउ नआऊ जलाएर खरानी बनाउँछु भनिन्। मैले भने म आगोलाई प्रेम गर्छु। अब टुङ्ग्यौँ।